रेडियो। सम्पूर्णमा नमस्कार, बिहानीको नमस्कार। अहिले हामी दैलेख जिल्लाको पादुका स्थान मन्दिरमा छौँ। हामी मन्दिरको पुजारीसँग केही कुरा सोध्न गइरहेका छौँ। यो पादुका स्थानको विषयमा हजुरलाई कतिको जानकारी छ बुवा?
अलिअलि जानकारी छ। अब बचपनमा नै यहाँ 2020 सालको जन्म, पादुका मन्दिरको पुजारी जिवन नाथ योगी हुँ।
हजुर,
उतिखेर अब स्कुल पनि थिएनन्, पढ्न लेख्न पनि पाइएन, त्यति जानकारी पनि छैन, पढालेखी त्यति पनि छैन। तर अलिअलि सुनेको र बुझेको अलिअलि अब यहाँका प्रमाणहरू हेर्दा यो के हो भन्नु चाहिँ हाम्रो दैलेख जिल्लाको दुल्लु क्षेत्रभित्र 5वटा राजगुठी मन्दिर छ।
पाँचवटा।
हजुर, तल्लो डुङ्गेश्वर, श्रीस्थान, नाभिस्थान, धुलेश्वर, पादुका, यी 5वटा राजगुठी मन्दिर हुन्।
हजुर हजुर हजुर।
त्यस कारणले पञ्चकोशी भनिन्छ होइन।
ए
अब यहाँ मुख्य नाम कसरी रह्यो त भन्दाखेरि एउटा जतिखेर सतीदेवी होमकुण्डमा हाम फालेर मर्दाखेरि शिवले काँधमा हालेर सृष्टिमा घुमाउँदाखेरि हाम्रो यो पञ्चकोशीमा उहाँको 5वटा अङ्ग खस्यो
यो हजुर हजुर
सतीदेवी। जस्तै पादुकामा पाउ खस्यो पादुका, श्रीस्थानमा शिर खस्यो श्रीस्थान, नाभिस्थानमा नाभि खस्यो नाभिस्थान, तल्लो डुङ्गेश्वरमा कोठार खस्यो तल्लो डुङ्गेश्वर, रहेको धुलुमुलो कहाँ खस्यो त धुलेश्वर।
हजुर हजुर। श्रीस्थान, नाभिस्थान,
त्यस कारणले धुलेश्वर। यो सतीदेवीका अङ्गबाट नाम रहेको हो।
हजुर।
यहाँ देवी देवताहरू भन्ने हो भने त हजुरको यहाँ 5 भाइ पाण्डव छन्, बुद्ध छन्, विष्णु लक्ष्मी छन्, अनि शिवजी छन्, सूर्य देवता छन्, फिङ्गाल देवता छन्, अष्टकोटी देवताहरू छन्, पञ्चायन देवताहरू छन्। अहिले हजुर उयो धेरै मात्रामा देवी देवताका नाम नचिनेका पनि देवी देवताहरू छन् हामीले।
यहाँभित्र सबै हजुर।
र 33 कोटी देवी देवताको एउटा जतिखेर 160वटा मन्दिर थिए त्यतिखेर 33 कोटी देवी बगायो नि त खोलाले।
यहाँ 160वटा मन्दिर थिए।
यी त पछि ल्याएर तपाईँको जथाभावी तलबाट उतिखेरका मानिसहरूले बसाइदिएका हुन् होइन।
ए बसाइदिएका, मतलब यो नदी कटान गर्दाखेरि।
हजुर, यसै पिल्लोमा थिए अरे पहिला ठुला ठुला घरहरू, चौतारीहरू।
हजुर। ए हजुर।
त्यस कारणले अब केही अब 133 कोटी देवता मध्येमा पनि केही देवी देवताहरू अहिले नदीमा डुबिराखेका छन् अहिले होइन।
ए
त्यस कारणले यहाँको विकास भएको छैन। हेर्नु, यी देवी देवताहरू धुलो माटोमा छन्, पानीमा छन्। अब एउटा मन्दिर बन्न सकेका छैन, अब विकास भएको छैन।
अहिले जस्तो यो यसको संरक्षण स्थानीय सरकारले गरिरहेको छ कि सङ्घीय सरकारबाट केही त्यस्तो केही आउने अथवा तपाईँहरूलाई केही थोरै त्यस्तो सेवा सुविधा दिने त्यस्तो केही छ?
यो अन्तर्गत गुठी संस्थानको पर्यो होइन।
हजुर हजुर।
अहिले थोरथोरै थोरथोरै अब बजेटको लागि हाम्रो स्थानीय सरकारले केही गरेका छ।
यो सरकारले गरिरहेको छ।
अब एउटा धाराबाट टोयलेट बन्यो, त्यो प्रदेशबाट हो।
ए हजुर,
अरू हामीलाई सुख सुविधा अहिलेसम्म केही मिलेको छैन।
केही छैन। ए
खोइ हाम्रो त अब निवेदन गइरहेकै छ, हामीले जानकारी दिने हो, यो मन्दिर यस्तो भएन, उस्तो भएन, मन्दिर छैनन्, यहाँको व्यवस्था राम्रो भएन भनेर हामीले जानकारी दिने हो।
हजुर।
तर जानकारीको मुताबिक अहिलेसम्म
अनि यो धेरै पहिला योगी नरहरिनाथ पनि यहाँ धेरै लामो समय बस्नुभयो भन्ने कुरा पनि मैले कता सुन्नमा आएको थियो। यो विषयमा हजुरलाई के छ जानकारी?
त्यो हजुरले
योगी नरहरिनाथ यहाँ बस्नुभयो, त्यसपछि उहाँले चाहिँ यहाँको मान्छेलाई खोज्न लगाएर केही शिलालेखहरू पनि निकाल्नुभयो भन्ने कुरा मैले सुनेको थिएँ।
त्यो कुरा
यो विषयमा के छ हजुरलाई?
2029 सालमा नरहरिनाथज्यू पहिला पनि आइरहनुहुन्थ्यो अरे।
हजुर
म सानै थिएँ, 29 सालमा म 9 वर्षको उमेर थियो मेरो, म सानै थिएँ।
हजुर हजुर।
त्यतिखेर नरहरिनाथज्यू आएर यहाँ एक महिना जति यहाँ बसिसकेपछि, हाम्रो गुरु पनि हुनुहुन्छ, बसिसकेपछि उहाँ बिमारी हुनुभयो। मलाई के भन्नुभयो भने सानो भाँडो चलाउनु क्या सानो मान्छे चलाउनु राम्रो हुन्छ भनेर भन्थ्यो क्या उखान।
ए हजुर।
लौ बाबु, यो जङ्गलको जो जति छन् वृक्षहरू उनका एक एक दुई दुई पत्ता टिपेर ल्या भन्नुभयो मलाई।
ए
मैले 2 दिन लगाएर ती पत्ता टिपेँ यति।
हजुर
त्यहाँबाट भड्डुमा हालेर पकाइयो। त्यो बाफ आइसकेपछि उहाँले मलाई कपडा ओढाउ, त्यो भड्डुभित्र राख भन्नुभयो, त्यो राखियो।
हजुर।
त्यहाँबाट उहाँलाई सन्चो भयो।
ए
उसै राति उहाँलाई सपना भएछ के भनेपछिमा म यहाँ छु, मलाई निकाल भनेर अब देवी देवताले उहाँलाई सपना दिनुभयो।
हजुर
र 4वटा स्तम्भ हुनु अरे उहाँलाई सपना भएका, तर एउटा ठम्ब्याउनु भयो उहाँले, 3वटा ठम्ब्याइसक्नु भएन, बिउजिहाल्नु भयो।
हजुर। सक्नु भएन।
त्यहाँबाट बिहानै उठेर उहाँले के भन्नुभयो भनेपछि यहाँ कोदालो छ कि अँ छ। उहाँको ज्ञान गुण सुन्नको लागि मान्छे आइरहन्थ्यो क्या, मान्छे पनि थिए।
हजुर
ऊ यो पेड छ नि, यो पेडको मुनि त्यहाँ नजिक खोद भन्नु।
हजुर। यो रुख यो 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 यो
हजुर, यो सानो बुटा अहिले बुटा उम्रे यहाँ नजिक खोद भन्दाखेरि 1-2 मिटर खनिसकेपछिमा त्यो मूर्ति भेट्यो होइन।
हजुर। ए
त्यो माथिको ठुलो स्तम्भ हो हेर्नुहोस्, अहिले भेट्नु सक्नु हजुर, त्यो घेरबाटमा खोज्दा खोज्दा अब 3-4 मिटरको त्यो स्तम्भ भेटिसकेपछि अब निकाल्न त निकाल्यौँ हामीले, अब लैजाने कसरी त भन्दाखेरि सबै गाउँको मानिसहरू आएर पछि लडाहरू गाउँबाट लडाहरू मगाएर दार मगाएर दार बिछ्याएर लडाले खिचेर 2 दिन लगाएर माथि पुगिएको नरहरिनाथज्यूले त्यहाँ पुर्याउनु भयो।
त्यो माथि ठुलो माथि। ए हजुर। जम्मा। त्यो लिएर त्यहाँ खडा हुनुभयो।
उहाँको आयुज्यूले होइन, उहाँको शक्ति हो।
हजुर,
त्यस कारणले उहाँले के भन्नुभयो भने एउटा वक्तव्य पनि दिनुभयो, मलाई अलि याद छ। चारवटा स्तम्भको मलाई सपना भएको हो, तर एउटा मात्रै मैले ठम्याउन सकेँ, तिनवटा मैले ठम्याउन सकेन बिउजिहाल्नु।
सक्नु
त्यस कारणले बाबुहरू हेर सबैले नदीले कटान गरेर ती मूर्तिहरू निस्क्यो भने, म जिन्दा छनाइ निस्क्यो भने मलाई बोलाउनु, म मरिगएँ भने पनि ती राम्रोसँग राख्नु।
त्यसपछि निस्किया छैनन्? निस्के
त्यसपछि यो कटान हुनु बन्द भयो, जाली साली यताउति गर्दाखेरि अलि बन्द भयो।
ए ए हो कि मतलब त्यो एक उहाँले अरू देखेका त्यो जो तिनवटा त्यहाँ अहिलेसम्म निस्किया छैनन्?
त्यो यहाँ कटान हुन पाएन, यहाँ जमिनभित्र छन् अझै
ए यहीँ छन् तर मतलब निस्किया छैनन्।
निस्किया छैन। त्यस कारणले उहाँको धेरै योगदान छ हाम्रो सञ्चयकोशीमा पनि, नेपाल अधिराज्यभरिमा उहाँको योगदान धेरै छ।
अझै उहाँको। हजुर, मतलब त तपाईँ उहाँको अनुयायी भएर बस्नुभयो, के अरे शिष्य भएर बस्नुभयो?
हाम्रा गुरु पनि हुन्, तर त्यस गुरु नै हाम्रा उहाँका चेलाहरू कति छन् कति होइन।
ए
उहाँ एउटा के अरे भण्डारी हो कि थापा परिवारको मानिस हो भनेपछिमा अहिले हाम्रो परिवारमा आउनुभयो क्या, उहाँ गुरु गोरखनाथको परिवारमा आउनुभयो, उहाँ त किरा लिनुभएको थियो नि उहाँले।
थापा थापा उनीहरूमा आउनु हो हो हो
त्यस कारणले उहाँको योगदान भनेको देशभरि धेरै छ, तर उहाँको मान्यता छैन भएको, अहिलेको मान्छेले मान्यता गरेका छैन।
भएन गरेन।
ल धन्यवाद सबैलाई, नमस्कार।
ल हुन्छ, हवस्, धन्यवाद, नमस्कार। फोटो योगी नरहरिनाथ।